सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म चाहिँ मनिका राम गोर्खाबाट हजुरहरूको माझमा आज मैले टिमुरको अचार बनाउने तरिका लिएर आएको छु। हामीलाई पहिला लसुनको आवश्यकता पर्छ। यो चाहिँ मैले लोकल लसुन लिएँ है। त्यसपछि हामीलाई आवश्यकता मात्रामा चाहिँ नुन, अनि त्यसपछि टिमुर अनि तेल। यो चाहिँ तोरीको तेल हो, लोकल तोरीको तेल। सकेसम्म हामीले तोरीको तेल युज गर्नुपर्छ। त्यसपछि मैले चाहिँ लसुन केलाएर यसलाई कराईमा राम्रोसँग फ्राई गरेको छु है। यो चाहिँ नडढ्ने तरिकाले यसलाई चाहिँ हामीले रातो हुने गरेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ, किनभने चाहिँ यसको स्वाद चाहिँ डढ्यो भने चाहिँ स्वाद आउँदैन नि त। त्यसै कारणले गर्दा हामीले यसलाई सानो ग्यास बनाएर चाहिँ चलाउनु पर्ने हुन्छ। अनि त्यसपछि यो रातो नहुन्जेलसम्म हामीले यसलाई चलाइ नै राख्नुपर्ने हुन्छ। अनि जब यो रातो हुन्छ त्यसपछि यसलाई हामीले भाँडामा निकालेर राख्नुपर्ने हुन्छ है। अनि लसुन झिकिसकेपछि मैले चाहिँ त्यही तेलमा चाहिँ यो रातो खुर्सानीलाई फ्राई गर्न हालेँ। अनि यसलाई मैले यो पनि यो नडरुन्जेल यसलाई चाहिँ डढ्न दिनु हुँदैन। अनि हामीले ग्राइन्डरमा चाहिँ पिस्ने हुने गरी चाहिँ यसलाई राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ है। यसलाई पनि रातो बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि भाँडामा झिकेर राख्नेछु है। त्यही भाँडोमा मैले चाहिँ टिमुरलाई राखेर ग्यास सानो बनाएर चाहिँ फ्राई गर्न थालेँ है। यो पनि हामीले फ्राई गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ यो पनि डढ्न दिनु हुँदैन, किनभने डढ्यो भने यसको स्वाद जान्छ, मिठो टेस्ट आउँदैन। त्यसै कारणले यसलाई पनि बिस्तारै चलाउँदै चलाउँदै यो पनि रातो हुने गरी, जुन हामीले पिस्न मिल्ने गरी, ग्राइन्डरमा सजिलैसँग पिस्न मिल्ने गरी चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ है। त्यसपछि हजुरहरूले हेर्न सक्नुहुन्छ मैले टिमुर, खुर्सानी र लसुन फ्राई गरिसकेको छु र यसलाई आवश्यकता अनुसार नुन र तोरीको तेल पनि मैले रेडी गरेर राखिसकेको छु है। साथीहरू हेर्न सक्नुहुन्छ, हजुरले देख्न सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ यसलाई ग्राइन्डरमा राख्नेछु। पहिला टिमुरलाई राख्नेछु, त्यसपछि खुर्सानीलाई राख्नेछु, अनि त्यसपछि लसुनलाई राख्नेछु, अनि नुन पनि राख्नेछु। यसलाई आवश्यकता अनुसार नुनहरू राख्नेछु। अनि त्यसलाई मैले चाहिँ यसरी मसिनो गरेर पिस्नेछु र हेर्न सक्नुहुन्छ अहिले देख्दामै खाउँ खाउँ लाग्दो देखिसकेको छ है। यसलाई चाहिँ मैले तेल तताएर चाहिँ यहाँ झानेको छु कि यसमा चाहिँ मैले बेसार पनि एड गरेको छु, लोकल बेसार एड गरेको छु। अनि यसलाई पुरै मिक्स हुने गरेर चलाएको छु। चलाउनु पर्ने हुन्छ, किनभने एकै ठाउँमा तेल हालिसकेपछि डल्लो पर्छ। त्यसै कारणले हामीले यसलाई चलाएर चाहिँ सबैतिर तेल पुग्ने गरी चाहिँ हामीले चलाउनु पर्ने हुन्छ। नुन बेसार सबै एकै ठाउँमा मिलाउनु पर्ने हुन्छ। स्वाद अनुसार सबै मसला मिल्नु पर्यो नि त। त्यसै कारणले गर्दा हामीले यसलाई राम्रोसँग एकचोटि चलाउँ है। अब भने चाहिँ टिमुरको अचार खान योग्य भइसकेको छ। अब मैले चाहिँ यसलाई सफा भाँडामा राख्नेछु, स्टोर गरेर राख्नेछु है। किनभने चाहिँ यसलाई चाहिँ अब हावा छिर्न दिएनौँ भने चाहिँ यो चाहिँ धेरै वर्षसम्म पनि बिग्रिँदैन। हामीले टिमुरको छोप अरू तरिकाबाट पनि बनाउन सकिन्छ। मैले चाहिँ यसरी बनाएको छु साथीहरू। यो अचार चाहिँ हामीले चाउमिनमा पनि मिलाएर खान सक्छौँ, थुक्पामा पनि मिलाएर खान सक्छौँ, चाउचाउमा पनि यसलाई मिलाएर खान सक्छौँ र खानासँग त झनै अब कुरै नगरौँ, एकदमै मिठो हुन्छ। अनि मोमोको अचारमा पनि हामीले राखेर खान सक्छौँ है। यसलाई चाहिँ धेरै तरिकाले हामीले यसको युज गर्न सक्छौँ। यसलाई स्वाद अनुसारको हामीले मिलाएर खान सक्छौँ है त साथीहरू।